नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाली इंग्लिश घरको आजको पाठ 12 मा। आज हामीले सिक्नेछौँ 50+ daily use word meaning with sentence, अर्थात् छोटा छोटा मिनिङहरू जोडेर वाक्यहरू कसरी बनाउने र यी वाक्यहरूलाई दैनिक जीवनमा हामी बोल्दाखेरि कसरी प्रयोग गर्ने भन्ने विषयमा आजको भिडियोमा पढ्नेछौँ। तपाईहरु पनि भिडियोको अन्तिमसम्म रहेर प्रत्येक वाक्यलाई म सँगसँगै दोहोर्याउनुहोला। म एकदमै बिस्तारै बोलेर तपाईहरुलाई सम्झाउने कोसिस गर्नेछु। तपाईहरु पनि पछि पछि म सँगसँगै बोल्नुहोला र पुरा भिडियो हेरिसकेपछि आजको क्लास कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू आउनुभएको छ भने तपाईहरु पनि च्यानललाई सब्स्क्राइब गरेर सजिलोसँग अंग्रेजी सिक्नको लागि हामीसँग जोडिनुहोला। अब सुरु गरौँ आजको class। Down, DOWN, down. Down भनेको तल। इक्जाम्पल हेर्नुहोस्, तल राख्नुहोस्। तल राख्नुहोस् भन्नुपर्दा अंग्रेजीमा पुट डाउन, पुट डाउन। त्यसैगरी अप, अप भनेको माथि। यो ढोका माथि छ। यो ढोका माथि छ भन्नुपर्दा it is up door, it is up door, it is up door. You are watching Nepali English Ghar YouTube channel. Let's continue. Saw, SAW, saw। Saw भनेको देखे। जस्तै मैले तिनीहरूलाई देखे। मैले तिनीहरूलाई देखे भन्नुपर्दा I saw them, I saw them. Them भनेको को हो त? उनीहरू अथवा तिनीहरू। मैले तिनीहरूलाई देखे। I saw them, I saw them. So, so भनेको त्यसैले। त्यसैले मैले भने अथवा त्यही भएर मैले भने भन्नुपर्दा so I told, so I told, so I told. Women, women भनेको महिलाहरू। वाक्य हेरौँ, उनी असल महिला हुन्। उनी असल महिला हुन् भन्नुपर्दा she is a good woman. Women भनेको महिलाहरू, वोमन भनेको महिला। बुझ्नुभयो त? She is a good woman. Man, man भनेको मान्छे, पुरुष अथवा केटा मान्छे। वाक्य हेरौँ, उहाँ असल मानिस हुनुहुन्छ। उहाँ असल मानिस हुनुहुन्छ भन्नुपर्दा अंग्रेजीमा he is a good man, he is a good man, he is a good man. SHE she, she भनेको उनी। उनी भनेको को हो त? केटी मान्छे। केटी मान्छेलाई सी भनिन्छ। त्यसै गरी वाक्य हेर्नुहोस्, उनी राम्रो केटी हुन्। उनी राम्रो केटी हुन् भन्नुपर्दा she is a good girl, she is a good girl. उनी राम्रो केटी हुन्। She is a good girl. He, he भनेको ऊ। केटा मान्छेलाई ही भनिन्छ। वाक्य हेरौँ, ऊ राम्रो केटा हो। ऊ राम्रो केटा हो भन्नुपर्दा he is a good boy, he is a good boy. ऊ राम्रो केटा हो। He is a good boy. यसै गरी बिस्तारै प्रत्येक वाक्यलाई मैले उच्चारण गर्दै जान्छु। तपाईहरूले पनि नछुटाएर सबै वाक्यलाई दोहोर्याउँदै आउनुहोला। They, they भनेको उनीहरू अथवा तिनीहरू। जस्तै वाक्य हेरौँ, उनीहरू आउँदैछन् अथवा तिनीहरू आउँदैछन् भन्नुपर्दा they are coming, they are coming. उनीहरू आउँदैछन् भन्नलाई पनि they are coming, तिनीहरू आउँदैछन् भन्नलाई पनि they are coming, they are coming. We, we भनेको हामी। जस्तै वाक्य हेरौँ, हामी असल साथी हौँ। हामी असल साथी हौँ भन्नुपर्दा we are good friend, we are good friend, we are good friend, we are good friend. I, I भनेको म। म तिमीलाई माया गर्छु। म तिमीलाई माया गर्छु भन्नुपर्दा I love you, I love you. I love you. You, you भनेको त, तिमी, तपाई। हाम्रो नेपालीमा त, तिमी, तपाई हुन्छ, अंग्रेजीमा यु मात्रै हुन्छ, एउटा मात्रै। जस्तै मैले तपाईलाई भनेकै थिएँ, I told you. त्यसैगरी म तिमीलाई भेट्न चाहन्छु, I want to meet you. म तिमीलाई भेट्न चाहन्छु, I want to meet you. I want to meet you. तपाईको वाक्य हेरौँ। मैले तपाईलाई बोलाउँछु अथवा मैले तपाईलाई फोन गर्छु भन्नुपर्दा I call you. I call you. कलको अर्थ बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। त्यसैले I call you, मैले तपाईलाई बोलाउँछु। I call you, मैले तपाईलाई फोन गर्छु भन्नुपर्दा पनि I call you. बुझ्नुभयो त? सम, सम भनेको केही। जस्तै मसँग केही पैसा छ। मसँग केही पैसा छ भन्नुपर्दा I have some money. I have some money. I have some money. Into, इन्टुको अर्थ मा पनि हुन्छ, को भित्र पनि हुन्छ। यहाँनिर वाक्य हेरौँ। उनी घरमा आइन्। उनी घरमा आइन् भन्नुपर्दा she came into the home. She came into the home. She came into the home. त्यसैगरी बी, बी भनेको हुनु अथवा बन्नु। तपाई डाक्टर हुन सक्नुहुन्छ। तपाई डाक्टर हुन सक्नुहुन्छ भन्नुपर्दा you can be a doctor. You can be a doctor. You can be a doctor. तपाई डाक्टर हुन सक्नुहुन्छ। SAID, said. सेडको अर्थ भने अथवा भन्यो भन्ने लाग्छ। वाक्य हेरौँ। मैले तिमीलाई भने। मैले तिमीलाई भने, पास्टमा मैले भनिसकेँ त्यो कुरालाई मैले भन्नुपर्दा मैले तिमीलाई भने भन्नुपर्दा I said you. I said you. I said you. मैले तिमीलाई भने। विल, विलको अर्थ नेछ, नेछु, नेछन् भन्ने लाग्छ। यहाँनिर वाक्य हेरौँ। म तिमीलाई पछि बताउने छु। यहाँनिर के लाग्यो त? छु लाग्यो। म तिमीलाई पछि बताउने छु। I will tell you later. I will tell you later. I will tell you later. म तिमीलाई पछि बताउने छु। I will tell you later. त्यसैगरी do, डुको अर्थ लाग्छ गर्नु। केही कुरा गर्नु भन्नुपर्दा डु भनिन्छ। तपाई आफ्नो काम गर्न सक्नुहुन्छ। तपाई आफ्नो काम गर्न सक्नुहुन्छ भन्नुपर्दा you can do your work. You can do your work. तपाई आफ्नो काम गर्न सक्नुहुन्छ। बुझ्नुभयो त? You can do your work. त्यसैगरी which, which भनेको कुन। तपाईको मनपर्ने रङ कुन हो? तपाईको मनपर्ने रङ कुन हो अथवा तपाईको मनपर्ने कलर कुन हो भन्नुपर्दा which is your favorite color? Which is your favorite color? Which is your favorite color? एकपटक तपाई पनि म सँगसँगै भन्नु है त। Which is your favorite color? ल भन्नु त। हु, हुको अर्थ लाग्छ को। जस्तै वाक्य हेरौँ। तिमी को हौ? तिमी को हौ भन्नुपर्दा अंग्रेजीमा who are you? Who are you? तिमी को हौ अथवा तपाई को हुनुहुन्छ भन्नुपर्दा अंग्रेजीमा सजिलैसँग who are you? Had, ह्याडको अर्थ हुन्छ सँग हुनु। पास्टको समयमा, बितेको समयमा आफूसँग केही कुरा हुनु अथवा कसैसँग केही कुरा हुनुलाई हामीले अहिले प्रेजेन्टमा कुरा गर्ने बेलामा ह्याड प्रयोग गरेर बोलिन्छ। जस्तै वाक्य हेर्नुहोस्, मसँग बाइक थियो, अहिले छैन तर पहिला थियो। यसरी कुरा गर्नुपर्दा मसँग बाइक थियो भन्नुपर्दा I had a bike.
I had a bike. त्यसै गरी घर थियो, कार थियो, विभिन्न कुराहरू जे पनि तपाईहरुले यसमा जोडेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ, बट। बटको अर्थ लाग्छ तर। बट वाक्य हेरौँ, तर म हेर्न चाहन्छु। तर म हेर्न चाहन्छु। अंग्रेजीमा कसरी भन्ने त? But I want to see. But I want to see. तर म हेर्न चाहन्छु। BY by. बाईको अर्थ हुन्छ द्वारा। जस्तै वाक्यमा हेरौँ, तिमी बसद्वारा आऊ भन्नुपर्दा you come by bus. हामीले नेपालीमा तिमी बसमा आऊ भन्छौँ, बसद्वारा भन्दैनौँ। अंग्रेजीमा you come by bus. तिमी बसमा आऊ भन्नुपर्दा पनि you come by bus, तिमी बसद्वारा आऊ भन्नुपर्दा पनि you come by bus. बुझ्नुभयो त? It's. इट्सको अर्थ हुन्छ यो अथवा हो। It इजको छोटो फर्म it's. इटको अर्थ हुन्छ यो, इजको अर्थ हुन्छ हो। वाक्यमा हेरौँ, यो मेरो झोला हो। यो मेरो झोला हो भन्नुपर्दा अंग्रेजीमा it's my bag अथवा it is my bag. बुझ्नुभयो त? It's भन्दा पनि हुन्छ, it is भन्दा पनि हुन्छ। त्यसै गरी आउट। आउटको अर्थ हुन्छ बाहिर। म बाहिर पर्खिरहेको छु अथवा मैले बाहिर पर्खिरहेको छु भन्नुपर्दा अंग्रेजीमा I am waiting outside. I am waiting outside. I am waiting outside. After. आफ्टरको अर्थ हुन्छ पछि। वाक्यमा हेरौँ, खाजापछि म तिमीलाई भेट्छु अथवा खाजापछि म तपाईलाई भेट्छु भन्नुपर्दा अंग्रेजीमा after lunch I will meet you. After lunch I will meet you. After lunch I will meet you. त्यसै गरी हर। हरको अर्थ हुन्छ उनको। उनको भनेको को हो त? केटी मान्छेलाई हर भनिन्छ, फिमेल। हर भनेको फिमेल। बुझ्नुभयो? वाक्यमा हेरौँ, यो उनको झोला हो। यो उनको झोला हो भन्नुपर्दा this is her bag. This is her bag. यो उनको झोला हो। This is her bag. त्यसै गरी हिज। हिजको अर्थ हुन्छ उसको, अर्थात् मेल, केटा मान्छेलाई हिज भनिन्छ। वाक्यमा हेरौँ, उनी उनको बहिनी हुन्। उनी उनको बहिनी हुन् भन्नुपर्दा अंग्रेजीमा she is his sister. She is his sister. She is his sister. त्यसै गरी विथ। विथको अर्थ हुन्छ सँग। वाक्यमा हेरौँ, गो विथ हिम। उहाँसँग जानुहोस्। उसँग जानुहोस् अथवा उहाँसँग जानुहोस् भन्नुपर्दा go with him. Go with him. उहाँसँग। अलवेज। अलवेजको अर्थ हुन्छ सधैँ। वाक्यमा हेरिहालौँ, ऊ सधैँ ढिलो आउँछ। ऊ सधैँ ढिलो आउँछ। अंग्रेजीमा he always comes late. He always comes late. He always comes late. ऊ सधैँ ढिलो आउँछ। त्यसै गरी ओन्ली। ओन्लीको अर्थ लाग्छ मात्र अथवा केवल। वाक्यमा हेरौँ, उसले मात्र बोल्न सक्छ। उसले मात्र बोल्न सक्छ भन्नुपर्दा only he can speaks. Only he can speaks. Only he can speaks. उसले मात्र बोल्न सक्छ। त्यसै गरी फोर। फोरको अर्थ लाग्छ को लागि। जस्तै वाक्यमा हेरौँ, यो तपाईको लागि हो। यो तपाईको लागि हो। This is for you. This is for you. यो तपाईको लागि हो। This is for you.
साथीहरू, यहाँनिर अलिकति ध्यान दिएर सुन्नु ल। अंग्रेजीको एकदमै महत्त्वपूर्ण शब्दहरू रहेको छ। वाज र वर कुन कुन सब्जेक्टसँग लाग्छ भनेर म तपाईहरुलाई छोटकरीमा सजिलोसँग सम्झाउने प्रयास गर्नेछु। भिडियोलाई ध्यान दिएर सुन्नु र हेर्नु पनि है त। I, he, it र सीसँग वाज लाग्छ। I was sleeping. I was sleeping. म सुतिरहेको थिएँ। कहिले सुत्नु हुँदै थियो त? एक घण्टा पहिला हो, एक दिन पहिला हो, 2 दिन अगाडि हो, पास्टमा बितेको समयमा तपाईँ म सुतिरहेको थिएँ। मानौ तपाईँले भन्नुहुन्छ कि तिमी हिजो आउँदा म सुतिरहेको थिएँ। When you come yesterday, I was sleeping. When you come yesterday, I was sleeping. यहाँ छ I was sleeping, म सुतिरहेको थिएँ। त्यसै गरी हीसँग पनि वाज लाग्छ। He was studying. He was studying. ऊ पढ्दै थियो। ऊ पढ्दै थियो। त्यसै गरी इटसँग पनि वाज लाग्छ। It was raining. It was raining. पानी परिरहेको थियो। त्यसै गरी सीसँग पनि वाज लाग्छ। Cooking. She was cooking. उनी पकाउँदै थिइन्। She was cooking. उनी पकाउँदै थिइन्। साथीहरू, बुझ्नुभयो होला जस्तै मलाई लाग्छ। यदि बुझ्नु भएन भने म तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो सुनेपछि पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। मानौ हिजो राति 10 बजे तपाईँ सुतिसक्नु भएको रहेछ। तपाईँलाई तपाईँको साथीले फोन गर्नुभयो, बोलाउनु भयो, तपाईँले थाहा पाउनु भएन, उठाउनु भएन। अर्को दिन तपाईँलाई साथीसँग भेट हुँदाखेरि साथीले भन्नुहुन्छ, तँलाई मैले हिजो कति फोन गरेँ, उठाएनस्, बोलेनस्, कहाँ थिइस् त भनेर साथीले यसरी सोध्नुहुन्छ। तपाईँले सजिलैसँग नेपालीमा म सुतिरहेको थिएँ अथवा म सुतिसकेको थिएँ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा I was sleeping. I was sleeping. म सुतिसकेको थिएँ, त्यही भएर मैले फोन उठाउन पाइनँ भन्नुहुन्छ। I was sleeping. यसैगरी पास्टको समयमा कुनै पनि काम अथवा घटनाको बारेमा पास्ट कन्टिन्युसमा कुरा गर्नुपर्दा हामीले वाज र वर प्रयोग गर्ने गर्छौँ। तपाईहरूलाई अरू भिडियोमा म यसको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु र राम्रोसँग पढाउनेछु। अहिलेलाई मात्र तपाईहरूले के बुझ्नुहोस् भने वाज र वर कुन कुन सब्जेक्टसँग लाग्छ भन्ने मात्र कुरा बुझ्नुहोस्, बाँकी कुराहरू सबै अर्को भिडियोमा गर्दै गरौँला है त। अब हामीले सिक्नेछौँ वरको प्रयोग। हामीले वाजको प्रयोग सिकिसक्यौँ। वाज कुन कुन सब्जेक्टसँग लाग्दो रहेछ त? आईसँग लाग्दो रहेछ, हीसँग लाग्दो रहेछ, सीसँग लाग्दो रहेछ र इटसँग लाग्दो रहेछ। त्यसै गरी वर कुन कुन सब्जेक्टसँग लाग्छ त? वीसँग लाग्छ, युसँग लाग्छ र देसँग पनि वर लाग्छ। इक्जाम्पल हेरौँ। We were having fun. We were having fun. हामी रमाइलो गरिरहेका थियौँ। हामी रमाइलो गरिरहेका थियौँ। त्यसै गरी you were singing. You were singing. तिमी गाउँदै थियौ। के गाउँदै थियौ त? गीत गाउँदै थियौ। You were singing. तिमी गाउँदै थियौ। त्यसै गरी they were going. They were going. तिनीहरू जाँदै थिए। They were going. बुझ्नुभयो त? वाज भनेको आईसँग, हीसँग, सीसँग, इटसँग लाग्छ। वर भनेको वीसँग लाग्छ, युसँग लाग्छ र देसँग लाग्छ। यसरी बुझ्नु होला। हामी टेन्सको भिडियोमा सिक्नेछौँ राम्रोसँग। अहिलेलाई पनि तपाईँहरूले यसरी बुझ्नु होला। ल, अब हामी अगाडि बढौँ। THIS this, दिसको अर्थ हुन्छ यो। वाक्यमा हेरौँ। This is Ram. This is Ram. यो राम हो। यो राम हो। This is Ram. त्यसै गरी इट, इटको अर्थ पनि यो। अघि हामीले दिसको अर्थ पनि यो नै भनेका थियौँ, इटको अर्थ पनि यो नै हुन्छ। तर अलिकति भिन्न के छ भने यहाँनिर इटको प्रयोग हामीले कुनै पनि वस्तु अथवा जनावरको लागि गरिन्छ। जस्तै वाक्यमा हेरौँ, छर्लङ्ग पारौँ। यो मेरो झोला हो। यहाँनिर के प्रयोग भएको छ त? It. It is my bag. त्यसै गरी यो कुकुर हो भन्नुपर्दा पनि हामीले इट प्रयोग गर्छौँ। It is dog. यो कुकुर हो। It is dog. यो मेरो झोला हो। It is my bag. यो कुकुर हो। It is. त्यसै गरी द्याट, द्याटको अर्थ हुन्छ कि।
इक्जाम्पल हेरौँ, छर्लङ्ग पारौँ। म त्यो गर्न चाहन्छु। म त्यो गर्न चाहन्छु भन्नुपर्दा I want to do that. I want to do that. I want to do that. म त्यो गर्न चाहन्छु। I want to do that. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Is. Is को अर्थ हुन्छ छ अथवा हो। मेरो बुबा शिक्षक हुनुहुन्छ। मेरो बुबा शिक्षक हुनुहुन्छ भन्नुपर्दा my father is teacher. My father is teacher. त्यसैगरी is. Is को अर्थ हुन्छ छ अथवा हो। मेरो देश नेपाल हो। मेरो देश नेपाल हो भन्नुपर्दा my country is Nepal. My country is Nepal. My country is Nepal. In. इनको अर्थ हुन्छ मा। वाक्य हेरौँ, छर्लङ्ग पारौँ। यो बक्समा के छ भन्नुपर्दा what's in this box. What is को छोटो form what's. What is in this box भन्दा पनि हुन्छ, what's in this box भन्दा पनि हुन्छ। यो बक्समा के छ? What's in this box अथवा what is in this box. TILL till. टिलको अर्थ हुन्छ सम्म। वाक्य हेरौँ, भोलिसम्म पर्खनुहोस्। भोलिसम्म पर्खनुहोस् भन्नुपर्दा wait till tomorrow. Wait till tomorrow. Tomorrow नभन्नु होला, tomorrow. Wait till tomorrow. A. एलाई हामीले अ भनेर पढ्नुपर्ने हुन्छ। अ को अर्थ हुन्छ एक अथवा एउटा। इक्जाम्पल हेरौँ, एक कप चिया खाउँ भन्नुपर्दा अङ्ग्रेजीमा let's have a cup of tea. Let's have a cup of tea. एकपटक फेरि भन्नुहोस् त मसँगै, let's have a cup of tea. Let's have a cup of tea. And. एन्डको अर्थ हुन्छ र अनि। इक्जाम्पल हेरौँ, तिमी र म अथवा तिमी अनि म भन्नुपर्दा अङ्ग्रेजीमा you and me. You and me. तिमी र म। You and me. अब। अबको अर्थ हुन्छ को का के। वाक्य हेरौँ, तिम्रो घरको अगाडि के छ? अङ्ग्रेजीमा भन्नुपर्दा what's in front of your house. What's in front of your house. त्यसैगरी what. वाटको अर्थ हुन्छ के। तपाईँ के गर्दै हुनुहुन्छ अथवा तिमी के गर्दैछौ? What are you doing? What are you doing? तपाईँ के गर्दै हुनुहुन्छ? What are you doing? वाटको अर्थ अर्को पनि जानौँ, के भयो। के भयो भन्नुपर्दा what happen. What happen. त्यसैगरी हु। हुको अर्थ हुन्छ को। उहाँ को हुनुहुन्छ अथवा ऊ को हो भनेर हामी सोध्छौँ नेपालीमा। अङ्ग्रेजीमा who is he. Who is he. Which. विचको अर्थ हुन्छ कुन। वाक्य हेरौँ, तपाईँको कुन झोला हो अथवा तपाईँको झोला कुन हो भन्नुपर्दा which bag is your. Which bag is your. यसरी पनि भन्न सकिन्छ, which is your bag. Why. वाइको अर्थ हुन्छ किन। वाक्य हेरौँ, तिमी किन हाँस्छौ? तिमी किन हाँस्छौ भन्नुपर्दा why are you laugh. Why are you laugh. Why are you laugh.
त्यसैगरी when, वेनको अर्थ हुन्छ कहिले अथवा जहिले। अहिलेलाई हामीले कहिले भनेर पढ्छौँ, when। इक्जाम्पल हेरौँ, कहिले आउनुभयो? कहिले आउनुभयो भन्नुपर्दा when did you come? When did you come? कहिले आउनुभयो? When did you come? How, हाउको अर्थ हुन्छ कसरी। वाक्य हेरौँ, यो कसरी भयो? यो कसरी भयो भन्नुपर्दा how did this happen? How did this happen? यो कसरी भयो? How did this happen? साथीहरू, अब हामी भिडियोको अन्तिमतिर आइपुगेका छौँ। तपाईहरूलाई म अन्तिममा एउटा प्रश्न सोध्न गइरहेको छु। खाना खानुलाई अंग्रेजीमा के भनिन्छ? उत्तर कमेन्ट गर्नुहोस्। कमेन्टमा तपाईले भन्न सक्नुहुन्छ कि खाना खानुलाई अंग्रेजीमा के भनिन्छ। A eat, B eaten, C drink, D rice। अब हामी छुटिन्छौँ। आजको फुल भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। पुरा भिडियो हेरिसक्नु भएको छ। आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला र अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै आजको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.